आज हामी कुरा गर्दैछौँ नेपालका चर्चित नायकहरूले कोसँग विवाह गर्नुभएको छ भनेर। हजुरलाई कुन जोडी मनपर्छ कृपया कमेन्ट गर्नुहोला। राजेश हमाल महानायक भनेर चिनिने नेपाली चलचित्रका लोकप्रिय अभिनेता राजेश हमालले सन् 2014मा मधु भट्टराईसँग विवाह गर्नुभएको हो। भुवन केसी सदाबहार हिरोका रूपमा परिचित अभिनेता भुवन केसीले सुस्मिता बमजनसँग विवाह गर्नुभएको थियो, तर हाल सम्बन्ध विच्छेद भइसकेको छ र उहाँको गर्लफ्रेन्ड जिया केसी हुनुहुन्छ। रमेश उप्रेती लभ डायरी लगायतका फिल्मबाट चर्चित अभिनेता रमेशले किरण उप्रेतीसँग विवाह गर्नुभएको थियो, तर उहाँको डिभोर्स भइसकेको छ। निखिल उप्रेती एक्सन हिरोका रूपमा लोकप्रिय अभिनेता निखिलले दोस्रो विवाह सञ्चिता लुइन्टेलसँग गर्नुभएको छ। विराज भट्ट एक्सन तथा भोजपुरिया फिल्मका चर्चित अभिनेता विराज भट्ट अहिलेका युवाहरूको मनमा बस्न सफल नायक हुनुहुन्छ। उहाँकी पत्नीको नाम सरस्वती भट्ट रहेको छ। जीवन लुइन्टेल सिन्दुर नाइ नभनु ल जस्ता फिल्मका अभिनेता हुनुहुन्छ। उहाँले अञ्जली शर्मासँग विवाह गर्नुभएको छ। विपिन कार्की बहुमुखी अभिनयका कारण चर्चित अभिनेता विपिन कार्कीले रेशमा कटवालसँग विवाह गर्नुभएको छ। दयाहाङ राई कथावाचन र स्वाभाविक अभिनय शैलीका लागि लोकप्रिय नायक दयाहाङ राईले गायिका बेनुका राईसँग विवाह गर्नुभएको छ। विजय बराल रंगमञ्च हुँदै फिल्ममा स्थापित भएका विजय बरालले अभिनेत्री प्रमिला खनालसँग विवाह गर्नुभएको छ। केदार घिमिरे माग्ने बुढा मेरी बासै सिरियल मार्फत चर्चित बनेका हास्य अभिनेता केदार घिमिरेले सीता घिमिरेसँग विवाह गरेका छन्। बुद्धि तामाङले अनुथिङसँग विवाह गरेका छन्। उनीहरूको विवाह 2079 साल असोज 7मा सम्पन्न भएको हो। दिलीप रायमाझी 90को दशकदेखि निरन्तर सक्रिय र चर्चित अभिनेता दिलीपले मन्जु रायमाझीसँग विवाह गरेका छन्।